जा उता जा उता जा उता जा। नानु हेर्नुहोस्, पानी चाहिँ खासै चेन्ज गरेको छैन रहेछ मेरो नानीको। हेलो साथीहरू, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी बुद्ध जयन्ती पार्कमा आएको छौँ। यहाँ चाहिँ जस्ट म चाहिँ भित्र पस्न आँटेको छु अनि अब म भित्र जाँदैछु र म तपाईँहरूलाई भित्रको नजाराहरू पनि देखाउने नै छु। यो चाहिँ बुद्ध जयन्ती पार्क हो र म चाहिँ यहाँ भित्र जाँदैछु। अब मम्मी आऊ। मेरो आज चाहिँ हामी फ्यामिली आएको छौँ धेरै दिनपछि र मलाई चाहिँ खासै नानीले भिडियो बनाउनु दिँदैन र उसको पापा नै आउनु मान्दैन नानीलाई लिएर। अन्त नानीले हामी चाहिँ फ्यामिली नै आएको छौँ आज चाहिँ यहाँ बुद्ध जयन्ती पार्कमा। राम्रो रहेछ, म चाहिँ फर्स्ट टाइम आएको आज होइन। अन्त मेरो फ्यामिलीलाई लिएर आएको छौँ, हामी फ्यामिली नै आएको। किनभने नानीले चाहिँ खासै मलाई भिडियो बनाउनु दिँदैन नि त, बाहिर निक्लिसकेको छ, अहिले पनि तङ तङ गर्दै थियो। मेरो हस्बेन्डले खेलाउनु हुँदैछ यहाँतिर, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नु न राम्रो रहेछ। म तपाईँहरूलाई अझै देखाउँछु ल। मलाई यो जस्तो मेन गेट भयो बुद्ध पार्कको, ए बुद्ध जयन्ती पार्कको। र यहाँ चाहिँ के भन्छ बुद्ध ध्यानमा बस्नु भएको रहेछ, देख्न सक्नुहुन्छ स्ट्याचु। मेरो नानीको कुदाइ हेर्नु न कति कुदिरहेछ मेरो छोरा चाहिँ आउँदैछ, कहाँ छ मेरो छोरा आउँदैछ, म भएकोमा कुद्दैछ। हेर्नुहोस् त, हेर्नु रुखहरू पनि कस्तो राम्रो मजाले मिलाएर रोपेको होला नि त, चाहिँ भर्खर भर्खर रोपेको रहेछ। यो चाहिँ कुकुर चाहिँ यहाँनिर पानी खेलिराखेको रहेछ गरमले होला, यहाँ दिल्लीको गरम यस्तो धेरै छ, त्यही भएर होला। हेर्नुहोस् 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 नानु हेर्नुहोस्, यहाँनिर बस्ने रहेछ। यहाँ पर पनि मजाले बस्ने ठाउँहरू रहेछ यहाँनिर। हेर्नु यति मजाले फुलहरू फुलेको रहेछ, अहिले त सुकेछ हो। अस्ति आएको भए चाहिँ मजाको थिएछ अझै, तर राम्रो लाग्यो म त यो पार्क फर्स्ट टाइम आएर होला, मलाई एकदम राम्रो लाग्यो। कस्तो राम्रो फुल फुलेको रहेछ होइन। हेर्नुहोस् हेर्नुहोस्, मेरो छोरा चाहिँ बदमास गर्दैछ, ऊ माटोहरू खेल्नु भन्दैछ। साथीहरू यहाँ चाहिँ नि पुरा गाउँघरको फिल दिइरहेको छ। अन्त यहाँ चाहिँ यति बेसी चराहरू कराइराखेको छ होइन, जङ्गल पनि त्यस्तै। ऊ हेर्नु न कस्तो चराहरू कराइराखेको छ। यहाँको हेर्नु नजराहरू, यहाँनिर कस्तो फुलै फुल रहेछ। अस्ति झन् आएको भए कस्तो राम्रो देख्थ्यो होला नि बुढा नि। यहाँ चाहिँ बुद्ध भगवान्ले दिनुभएको ज्ञान रहेछ। यहाँ चाहिँ बुद्ध भगवान्ले दिनुभएको ज्ञान मन्त्र रहेछ गाइस। यहाँ चाहिँ पानी रहेछ। अनि ऊ पर चाहिँ देख्नु हुँदैछ नि बतक। अब यो उताबाट घुमेर जाने जग्गा रहेछ, म त्यता जान्छु नि, त्यता पनि देखाउँछु गाइस तपाईँहरूलाई। ऊ हेर्नु मेरो छोरा र बाउ चाहिँ यस्तो छ, मेरो नानी र बुढा चाहिँ आउँदैछ। ए मेरो छोरा रोएको देख्नुभयो? मेरो छोरा चाहिँ उयो ब्रिजमा फेरि जान्छु भन्दैछ कि, उहाँ पुल छ, पुल जस्तो सानो पर्छ नि त पुल, त्यही भएर त्यहाँ खेल्छु भन्दैछ। अन्त के गर्ने, बच्चाहरू भएपछि साह्रै साह्रो पर्दो रहेछ साथीहरू। अन्त यहाँ चाहिँ फुल पुरा फुल्ने रहेछ यतै, यो त गाउँमा पनि हुन्छ। यो फुलको नाम चाहिँ के हो भन्छ, यो चाहिँ को को नेपालको टङ्क बुढा थोकीको दाजुले चाहिँ यसको फुलको दबाईहरू पनि बनाएको देखेको थिएँ यो फुलको। हेर्नुहोस् त, यहाँ चाहिँ रहेछ बुद्ध के अरे
बुद्ध शरणं गच्छामि।
बुद्ध शरणम गच्छामी लेखेको रहेछ गाइस, देख्नु हुँदै होला तपाईँहरूले है। यहाँनिर
बाई बाई।
मेरो नानी चाहिँ घुम्दैछ त्यहाँनिर होइन, मेरो छोरा घुमेर नि आउनु
जुत्ता लगाएर चाहिँ जाँदैन के मान्छे।
किन जान्दैन, जान्छ नि। आऊ नानु पापा, लु छोरा छोरा लिएर आउनु त। यहाँ चाहिँ यहाँ पानीहरू राखेको रहेछ, पुरा मैला रहेछ पानी चाहिँ। पानी चाहिँ खासै चेन्ज गरेको छैन रहेछ। बाँकी त यहाँ एकदम साफ सुथर रहेछ होइन। यहाँनिर फोटो खिच्दा पनि हुने रहेछ। बुद्धको स्ट्याचु चाहिँ यहाँ छ, तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु होइन। फुलै फुल रहेछ, फुलिरहेको।
Swami जो ओ नहीं पराधीन done. Only see what needs to be done.
ऐ डकीहरू मेरो पछि पछि लाग्छ हाँ हाँ, तिमीलाई नि म भिडियोमा निकाल्छु अब। ऐ त पनि आइज या, कता गयो अर्को? उता जाँदैछ त्यहाँ। योहरूले हाम्रो परबाट फलो गरेको कि आएको आएको छ। यो समुद्र पारी जाउँ या त्यो समुद्र पारी जाउँ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ भन्छ होइन बुढा। ओ यो किन चाहिँ चरा भन्छ यसलाई? पिटिउट, पिटिउट अरे हौ, पिटिउट। ओके, खोइ कहाँ लेखेको छ ओम माने पेमे हुँ चाहिँ? अच्छा, ओम माने पेमे हुँ। यहाँ चाहिँ बुद्ध पार्कको सबैभन्दा ठुलो बुद्धको स्ट्याचु चाहिँ यहाँ रहेछ। यो पार्कभित्रको कुरा गरेकै मैले हजुरहरू। यहाँ चाहिँ बुद्धको स्ट्याचु रहेछ पार्कभित्र, यो बुद्ध जयन्ती पार्कभित्रको ठुलो, सबैभन्दा ठुलो स्ट्याचु चाहिँ यहाँ रहेछ। तपाईँलाई भन्देऊ त नानी फेरि। मेरो नानी नि I love you बुढा भन्दैछ, I love you बुढा भन्दैछ। हो माने पेमे हो, हो माने पेमे हो, हो माने पेमे हो। यहाँभित्र चाहिँ जानु ठाउँ छैन रहेछ, त्यहाँनिर सायद बन्द गरेको। ए दरवाजा पनि रहेछ बुढा है। अँ लक गरिदिएको रहेछ। तर कति राम्रो जग्गामा, तर बुद्ध भगवान चाहिँ एकदम राम्रो राम्रो जग्गामा मात्रै बस्ने रहेछ है। यहाँको भनेको पानी मात्रै सफा चेन्ज नगरेको रहेछ, किनकि दिल्लीमा पानीको दुःख छ नि त होइन, त्यही कारणले हुनसक्छ पानी त्यस्तो यहाँनिर। यहाँ त भर्नुपर्छ नि त पानीहरू होइन बुढा, त्यही कारणले पानी मात्रै हतपत चेन्ज गरेको छैन रहेछ अहिले। नभए त अरू प्रायः त एकदम क्लिन, निट एन्ड क्लिन रहेछ, एकदम राम्रो रहेछ होइन। यहाँ चाहिँ कस्तो मजाले फुल फुलिरहेको छ। खानेकुरा पनि बोकेर आइनँ। यहाँ चाहिँ यति धेरै कुकुरहरू रहेछ गाइस, मलाई चाहिँ पारोको जस्तो लाग्यो। पारोमा यति धेरै कुकुरहरू छ नि बुढा, थाहा छ तपाईँलाई? तपाईँलाई कहाँ थाहा छ पारो भनेको पनि थाहा छैन तपाईँलाई होइन? पारो कहाँ हो?
Bhutan.
अँ पारो भुटान, भुटानमा छ। यति धेरै कुकुरहरू छ, यति धेरै कुकुरहरू छ। तर अब अहिले चाहिँ कोनि म जाँदा चाहिँ यति धेरै, मैले त यता थिम्पूतिर त देखेन कि, पारोमा चाहिँ यति धेरै कुकुरहरू छ नि। यताबाट 150 वटा जस्तो, यताबाट 150 वटा जस्तो आउँछ, थाहा हुँदैन, डर पनि लाग्छ नि हौ टोक्छ भनेर। कुकुर चाहिँ सुतिरहेको छैन नि, म त कुकुर होइन जस्तो लागेको थियो, हो रहेछ कुकुर पनि। कस्तो लामो भएर सुतिरहेको थियो, लामो भएर सुतिरहेको थियो, अहिले उठ्यो नि। ऐ तिमीहरू किन कराउँदैछस् भन्दा यति धेरै? कस्तो राम्रो ठाउँहरू। उता जा, उता जा, उता जा, उता जा, उता जा। तिमीहरू साला टोक्नुको लागि सल्लाह गर्दैछस्? नेपाली सर्ट हान्छु नि फेरि टोकिस् भने त। नेपाली सर्ट फेरि आउँदैछ, फेरि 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 आउँदैछ फेरि। आयो नानी घोच्यो मलाई। ओ खोइ कहाँ छ ऊ पर? ए अँ मैले देखेको थिएँ त्यहाँ, मैले नेटमा देखेको थिएँ। लु let's go baby, ऊ पर। नानी त झुलामा पछि निक्लिँदैन नि फेरि। यहाँ छ होला नि। कति पर झुला? पर हेर्नु सबै रुखको चाहिँ आमा कस्तो राम्रो सिनहरू देखेको है। हेर्नुहोस् त बिचराहरू रुख पनि सबै भाँचेछ। यो रुख चाहिँ हेर्नु न भाँचेछ गाइस, भाँचेछ, भाँचेर नै मरेको छैन रहेछ। माथिको चाहिँ त्यो मुनिको चाहिँ सुकेछ। मेरो नानी चाहिँ बुद्ध जयन्तीको पार्कभित्र पनि सानो खेल्ने ठाउँ रहेछ, यहाँ खेल्दैछ। एउटै झुला रहेछ, झुला चाहिँ अरू रहेछ। कति सानो रहेछ यो, के भन्छ यसलाई चिप्लिनेलाई?
के भन्छ थाहा भएन। यहाँ यिनीहरूले पनि यहाँनिर चाहिँ साथीहरू यहाँनिर चराहरू यति बेसी कराउँदो रहेछ होइन। अन्त ठाउँ पनि हेर्नु त कति राम्रो छ होइन। यहाँ चाहिँ तपाईँहरूलाई मजाले आएर धुन गरेर बस्न सक्नुहुनेछ तपाईँहरूले एकदम होइन। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ ठाउँ यस्तो खालको रहेछ होइन, यति राम्रो हुन्छ नि, एकदम सुनसान टाइपको, मान्छेहरू पनि धेरै नै होइन। ए मेरो नानी चाहिँ आउँदैछ। हजुर हेर्नु कति राम्रो फुलहरू, सबै फुल। खेल नानु खेल, कति राम्रो नि पुरा फुल। यस्तोमै सधैँ घुमिराख्नु पाए कति मजा आउँथ्यो होला, फुलै फुल भएको जग्गातिर नि। भुइँतिर पनि पुरा फुल झरेको रहेछ। अन्त ऊ पर पनि छ, टाढाबाट खासै देखेको छैन होइन, छेउबाट दामी देखिरहेछ, कस्तो राम्रो, कति राम्रो फुलै फुल, फुलै फुल छ। जाउँ ल बुढो यता बुढो। मेरो नानीले चाहिँ माटो खेल्दैछ होइन। हाम्रो नानी चाहिँ माटोहरू खेल्नु नपाएर फेरि हो, अन्त खालि उसलाई चाहिँ माटोहरू खेल्नु, मैलाहरू खेल्नु मनपर्छ, के गर्नु, रुममा कहाँबाट खेल्ने। अब निकै रात पनि पर्नु आँटिसक्यो। अब साथीहरू हामी चाहिँ घुमेर पनि अब निक्लिसक्यौँ है। यहाँ पनि बस्ने जग्गाहरू रहेछ है। तपाईँहरू यहाँनिर बुद्ध पार्कभित्र आएर चाहिँ, बुद्ध जयन्ती पार्कभित्र आएर चाहिँ होइन, मलाई पनि यहाँ बुद्ध भगवान्को पार्कमा आएर चाहिँ एकदमै शान्ति फिल भइराखेको छ होइन। यहाँभित्र चाहिँ शान्ति छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। अन्त तपाईँहरू पनि यसो घुम्नु सक्नुहुन्छ। अन्त मलाई राम्रो लाग्यो यहाँनिर होइन, शान्ति र शान्ति पनि छ, निट एन्ड क्लिन पनि छ। हजुरहरू पनि यसो आउनु सक्नुहुन्छ। मलाई चाहिँ अब शान्ति पनि लागिरहेको छ होइन मनमा। अन्त अब चाहिँ हामी यताबाट निक्लिन्छौँ होइन। अन्त म भिडियो पनि यहीँ एन्ड गर्नु जाँदैछु। र हजुरहरू जो पनि मेरो पेजमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने अझै सेयर पनि गरिदिनु होला। Thank you, bye, good night.